हामी माता परम्बा भगवती गौरी जगत जननीको सानिध्यतामा छौँ। जहिले पनि हजुर विचार गर्नुहोस्, भगवान शङ्करसँग गौरी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ र शक्तिको पूजन हुन्छ, शक्ति हुनुहुन्छ र शङ्करजीको पूजन हुन्छ। हामीले जब जब भगवानको नाम उच्चारण गर्छौँ, पहिले गौरी भनेर शङ्कर भन्छौँ, राधा भनेर कृष्ण भन्छौँ, लक्ष्मी भनेर नारायण भन्छौँ, उमा भनेर महेश्वर भन्छौँ। यहाँ जसरी प्रकृति र पुरुष मिलेर मात्र यो सृष्टि कार्य सम्भव छ, त्यस्तै स्त्री र पुरुष यो संसारमा भएर यो सृष्टि कर्मलाई अगाडि बढाउन सहज छ। हर कर्ममा दुवैको उत्तिकै भूमिका छ भनेर वर्णन गरिएको छ। र यहाँ उमा संहितामा उमा महारानी जो गौरी हुनुहुन्छ परम्बा भगवती, एकपटक मधु र कैटभ नाम गरेका दैत्य, जब यो सृष्टिको प्रारम्भ भयो तब यी दुई दैत्यहरू प्रकट भएछन्। श्री नारायणको अंशबाट प्रकट भए। मधु कैटभले चारैतर्फ हेरेछन्, जलै जलको संसार देख्छन्। तब एक कमलको वृक्षमा ध्यान गर्दै गरेका श्री ब्रह्माजीलाई देखेर ब्रह्माजीको कमलको डाँठ हल्लाउन पुग्छन्। ब्रह्माजी, लौ न मलाई आज कसले यसरी ध्यान भङ्ग गर्यो भनेर हेर्दा त मधु कैटभ नाम गरेका दुई दैत्य छन्। ब्रह्माजीलाई युद्धको लागि ललकार्न लागे। ब्रह्माजी खुब युद्धमा रहनुभयो, तर त्यहाँबाट भागेर फेरि इन्द्रादि देवता समक्ष आउनुभयो, त्यहाँबाट पनि भागेर फेरि भगवान श्री नारायण समक्ष आउनुभयो। कसैले पनि मधु कैटभसँग जित हासिल गर्न सकेनन्। भयङ्कर युद्ध भयो। भगवान श्री नारायण स्वयं मधु कैटभसँग युद्ध गर्न प्रारम्भ गर्नुहुन्छ, तर बार बार युद्ध गर्दा पनि जित भएन। अत्यन्तै बलशाली शक्तिशाली छन्। तब त्यति बेला आकाशवाणी भयो, परम्बा भगवती जगत जननी आमाले दर्शन दिनुभयो। बोल्नुहोस् जगत जननी मैया की, गौरी माता की, पार्वती मैया की। परम्बा भगवतीले आकाशवाणी मार्फत भन्नुहुन्छ, हे श्री नारायण, हजुरले मधु कैटभलाई यसै मार्न सक्नुहुन्न, यानि वध गर्न सक्नुहुन्न, उद्धार गर्न सक्नुहुन्न। मेरो कृपा भयो भने अवश्य सक्नुहुन्छ। तब भगवान श्री नारायण परम्बा भगवतीको प्रार्थना गर्दै भन्नुहुन्छ, म के गरौँ त, यसको निमित्त म के गरौँ? तब आकाशवाणी मार्फत परम्बा भगवती माता भन्नुहुन्छ, जब भोलि युद्धको मैदानमा युद्ध गर्न लाग्नुहुन्छ त्यति बेला छल गरेर मधु कैटभसँग हजुरले भन्नु कि हजुरहरूका पराक्रम देखेर म प्रसन्न भएँ, म तिमीहरूलाई वरदान दिन चाहन्छु भन्नु। तब मधु कैटभ भित्र म प्रवेश भएर उनीहरूमा अहङ्कार भरिदिन्छु, तब उनीहरूको बुद्धि स्वरूपमा गएर विराजमान भइदिन्छु। हेर्नुहोस्, हामी भित्र विराजमान हुनुभएको शक्ति पनि परम्बा भगवती, बुद्धि पनि परम्बा भगवती, छाया पनि परम्बा भगवती, आमा पनि परम्बा भगवती। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, बुद्धि पनि आमा नै हुनुहुन्छ। छाया रूपेण संस्थिता, छाया पनि आमा नै हुनुहुन्छ। त जहाँ माता हुनुहुन्छ विराजमान भएर बस्नु भएको छ, माताले म प्रवेश भइदिन्छु भन्नुभयो। तब भोलिपल्ट विशाल युद्ध भयो। तब भगवान श्री हरिले भन्नुहुन्छ, अरे मधु, अरे कैटभ, तिमीहरूको शक्ति देखेर म प्रसन्न भएँ, माग मसँग भन्नुभयो। त्यति बेला अहंकारले भरिएर मधु कैटभले भन्छन्, अरे विष्णु, तिमी त हामीसँग बार बार हार मानिसक्यौ, हारिसक्यौ, बरु तिमीलाई चाहिँ हामी वरदान दिन्छौँ, तिमी माग न हामीसँग, तिमी हामीलाई के वरदान दिन्छौ, तिमी हार्ने व्यक्ति। त भगवानले युक्ति लगाएर त्यति बेला भगवान श्रीहरि भन्नुहुन्छ, त्यसो भए एक काम गर, तिमीहरूको मृत्यु मेरो हातबाट होस्, बस मलाई यही वरदान चाहियो। भगवान श्री नारायणले भन्नुभयो। तब त्यति बेला मधु कैटभ जो एक आपसमा हेरेर भन्छन्, विष्णुले हामी माथि छल गरे, तब के गर्ने? त्यसो भए हामीले अब उनै परम्बा भगवतीलाई स्तुति गरेर केही न केही उपाय लगाउनुपर्छ भनेर चारैतर्फ हेर्दा जलै जलको संसार देखेर मधुकैटभ भन्छन्, हे विष्णु, तिमी मार्छौ भने मार्न त मार, तर जलमा नमार, थलमा मार। तब भगवान स्वयं श्री नारायणले आफ्नो काखमा राखेर मधु र कैटभको उद्धार गर्नुहुन्छ। परम्बा भगवती माताको कृपाले यो सबै सम्भव हुन्छ। बोल्नुहोस् परम्बा भगवती मैया की, पार्वती माता की, गौरी मैया की, गुजेश्वरी मैया की।
जय हो, जय हो, जय हो, जय हो।
हरे जय जय सरस्वती, जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता, जय गायत्री, जय।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय अम्बे, जय दुर्गे, नवदुर्गा भगवती। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, आमा जय जय वेद माता जय गायत्री।
जय बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को।
जय हो, जय, जय, जय।
यति बेला आसमा, सचिता, सुनिता अनि निर्मला रजनी काठमाडौँबाट 5000 सेवा अर्पण गर्नुभएको छ। सचिवालयमा बाँकी सम्मान पत्र युसुफजी, बाँकी हाम्रो नयाँ सम्मान पत्रको नामावली मेरो हातमा छिटो उपलब्ध गराइदिनु होला। र यहाँहरूलाई स्मरण गर्छु, कोही पनि नआत्तिनु होला। आज भक्तहरूको धेरै सहभागिता छ। यो यहाँहरूको माया साँच्चीकै हाम्रा लागि शिरोधार्य भएको छ, अत्यन्त अपरिहार्य छ। र यही मायाको आवश्यकता थियो, यही जागरणको आवश्यकता थियो, यही सनातनीहरूको जमघटको आवश्यकता थियो। र पूज्य महाराज श्री श्रद्धेय बालयोगी श्री विजय कृष्णमूर्तिजी महाराजजीले कोटी होमको आयोजना गर्नुभएको हो। आज हरेक ठाउँ जाउँ, अहिले कैलाश डाँडामा जाने हो भने त्यहाँ भक्तहरूले पुरै यसै गरी भक्तहरूको सहभागिता छ। भक्तको यो जनसैलाबले कैलाश डाँडा क्षेत्र ढकमक्क ढाकिएको छ। त्यहाँको भगवानको नाममा आहुति हवन गर्ने र कोटी होमको दर्शन गर्ने भक्तहरू उत्तिकै हुनुहुन्छ। पशुपतिनाथ अगाडिको पार्थिव शिवलिङ्ग निर्माण स्थल यज्ञमा पनि उत्तिकै भक्तहरू पार्थिव शिवलिङ्ग निर्माण र भजन कीर्तनमा रमाइरहनु भएको छ। यसै गरी सुमार्गी भवन अगाडिको सुन्दर जहाँ 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ, त्यो स्थानमा पनि भक्तहरू उत्तिकै भरिनु भएको छ। निशान्त गुरुदेवले कथा प्रवचन गरिरहनु भएको छ। जहाँ यो श्रावण महिनामा अभिषेकको एकदमै महत्त्व छ, रुद्राभिषेक भइरहेको छ। आज एकचोटिमा 21 परिवारले एकैचोटि अभिषेक गर्ने गरी रुद्राभिषेक अनुष्ठान भइरहेको छ। 21 परिवार बसेर एकै पटकमा रुद्राभिषेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि आफ्नो परिवारको नाममा पितृको उद्धारको कामना गर्दै एक आवृत्ति 11 आवृत्ति लघुरुद्री गरिरहनु भएको छ। भक्तहरूको सहभागिता तण्डुलाचल यज्ञमा चामल दान गरिरहनु भएको छ। अहिले मैले देखिरहेको छु पछाडि तुलादान कक्षमा तुलादान गर्ने भक्तहरूको भिडभाड छ। त्यहाँ तुलादान गर्ने भक्तहरूको उपस्थिति पनि अद्भुत रहेको छ। हरेक ठाउँ जाउँ, आज देश कोटी होम भएको छ, विश्व कोटी होम भएको छ। सबै कोटी होम सफल बनाउनका निम्ति विभिन्न ठाउँबाट पाल्नु भएको छ। सबैलाई व्यक्त गर्दै सबैले एकपटक हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला। यति बेला लक्ष्मी भट्टराई माताजी हराउनु भएको खबर आएको छ बालकोटबाट। कृपया जहाँ हुनुहुन्छ आमाले मेरो आवाज सुन्दै हुनुहुन्छ भने यहाँ नजिकै आइदिनु होला। यसै गरी धेरै भक्तहरूको सहभागिता यहाँ अभूतपूर्व बनिरहेको छ। यहाँहरू सम्पूर्णलाई विशेष सम्मान छ। अब एकैछिन फेरि हामी सम्मानको कार्यक्रमलाई रोक्छौँ। मैले सम्मान एकैछिनपछि पुनः हामी सम्मानको कार्यक्रमलाई जोड्दै जानेछौँ। म निवेदन गर्न चाहन्छु, थुप्रै ठाउँबाट हाम्रो आउनुभएका भक्तहरू यहाँहरू सबैले माताजीको दर्शन गर्ने इच्छा छ। यदि त्यस्तो हो भने होटेल हाम्रो आनन्द बतास, जहाँ आनन्द आश्रममा हजुरहरू जान सक्नुहुन्छ। आनन्द आश्रम तिलगङ्गाको उतापट्टिको नजिकै सटेको आश्रम हो। आनन्दमा गएर माताश्रीसँग आनन्दले भेट्न सक्नुहुन्छ। यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र यो महत्त्वपूर्ण घडीमा यहाँहरू जहाँ जहाँ हुनुहुन्छ माताजीलाई चाहिँ छुने अनि माताजीसँग फोटो खिचाउने काम नगर्नुहोला। स्टेजमा माथि आएर केवल दर्शन गर्ने, प्रणाम गर्ने अनि टाढैबाट दर्शन प्रणाम गरेर यहाँहरू भावले हो क्या हजुर, भगवानको दर्शन गर्नै पर्दैन, भावले भगवानको सेवा गरिन्छ नि। त्यस्तै माताश्रीलाई भाव अर्पण गर्न उपस्थित हुनुभएको छ। हजुरले त दर्शन त्यही अगाडिबाट गरिसक्नुभयो त, कति राम्रो दर्शन। त्यसैले सबैलाई विशेष सम्मान व्यक्त गर्दै अहिलेका लागि भने र यसै गरी हाम्रा सम्पूर्ण भक्तहरूलाई विशेष सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण घडीमा हामीलाई विभिन्न कर्मबाट साथ दिनुभएको छ, सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरू नारायण दत्त उपाध्यायजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ। विशेष गरी हामीलाई उहाँले मिडियाकर्मीका रूपमा साथ दिनुभएको छ। थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। यति बेला उहाँहरूलाई विशेष सम्मान, मैले नाम मात्रै यहाँबाट वाचन गर्न चाहन्छु। त्यसै गरी हाम्रो पिताम्बरजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ, विशेष सम्मान छ। हाम्रो मिडियाकर्मी साथीहरू जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सुदीप आचार्यजीलाई धेरै धेरै सम्मान। सुदीप आचार्यजी, तुलसी नेपालीजी, यहाँलाई विशेष सम्मान छ। तुलसी नेपालजी, हाम्रो दिनेशजी हुनुहुन्छ, दिनेश काफ्लेजी हुनुहुन्छ, त्यसै गरी प्रेमजी हुनुहुन्छ, यहाँलाई विशेष विशेष सम्मान छ। हामीलाई मिडिया पार्टनरका रूपमा एकदमै साथ दिनुभएको छ। त्यसै गरी हाम्रो सुरेन्द्र शर्माजी हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। सौरभ श्रेष्ठ हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। सन्तोष पौडेलजीलाई विशेष सम्मान छ। ईश्वर मगरज्यूलाई विशेष सम्मान छ। त्यसै गरी बिरही बस्यालज्यूलाई विशेष सम्मान छ। त्यसै गरी आत्मा जङ थापाज्यूलाई विशेष विशेष सम्मान छ। कमल बस्नेतज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कविराजजीलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो किशोर कुमार श्रेष्ठज्यूलाई विशेष सम्मान छ, मिडियाकर्मीको रूपमा साथ दिनुभएको छ। सरोज अधिकारीलाई विशेष सम्मान छ। ईश्वर दुलालज्यूलाई विशेष सम्मान छ। अङ्कित शाहीज्यूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु, अङ्कित शाही ठकुरीजी। त्यसै गरी कृष्ण राम बुढाथोकीज्यूलाई विशेष सम्मान छ। नरेन्द्र जोशीज्यूलाई विशेष सम्मान र दीपक साउदज्यूलाई विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। दीप टेलिभिजन हामीलाई विशेष लाइभमा साथ दिनुभएको छ। त्यसै गरी हाम्रो बुढा सुब्बाबाट विशेष साथ दिनुभएको छ। सबै सबै मिडियाकर्मी साथीहरूलाई विशेष सम्मान। जति हुनुहुन्छ माथि आएर सम्मान लिइदिनका निम्ति हार्दिक आग्रह, हार्दिक निवेदन पनि गर्न चाहन्छु। अहिलेका लागि सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले महत्त्वपूर्ण सेवा साथ दिइरहनु भएको छ हामीलाई, यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार अर्पण गर्न चाहन्छु। भक्तवत्सल भगवानको। र यति बेला हाम्रो बीचमा सुताङ गाउँपालिका सोलुखुम्बुबाट हाम्रो खिलराज भूषाल बस्नेतजी हाम्रो गाउँपालिका अध्यक्ष आउनुभएको छ। विशेष सम्मान छ अध्यक्षज्यू, यहाँ अगाडि आएर छोटो, एकदमै छोटो दुई शब्द शुभकामना र विशेष गाउँपालिकाको तर्फबाट दान घोषणा गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मानका साथमा यो माइक्रोफोन प्रदान गर्दछु।
धन्यवाद मानव सेवा फाउन्डेसन आयोजक सम्पूर्ण टिमलाई।
गुरु महाराजज्यू, राधिका दासीज्यू, यहाँ अतिथि भक्तजनहरू, यहाँ के अरे प्रदेश मन्त्री समेत उपस्थित हुनुहुन्छ, सहभागी सम्पूर्ण भक्तजनहरू, म राधिका दासीको छेउमा त्यस्ता मान्य र गुणवान ती धार्मिक वाणीहरू सुन्ने छेउमा मैले धेरै समय लिन चाहन्न। सम्पूर्ण भक्तजनहरूलाई म सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाबाट यो फाउन्डेसनले आमन्त्रण गरेर सोलुखुम्बुदेखि यहाँ भाग लिन आएको उच्च मन र अभिलाषा अपेक्षा के लिएर आएको छु भने हाम्रो देश नेपालमा धेरै मानव मोक्षको लागि, नेपाली जनको अवस्थामा परिवर्तनको लागि व्यवस्था परिवर्तन गर्ने धेरै धेरै युद्धहरू भए। ती युद्धहरूले व्यवस्थामा परिवर्तन गर्यो। अबसम्म पनि नेपालीहरूको अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो। त्यसैले अहिले भर्खरै सरकारको परिवर्तन भएको छ। सरकारको परिवर्तन हुँदै गर्दा यो देशको मोक्षको लागि संविधानमा संविधान संशोधन जरुरी छ भनेर त्यो आभासका साथ नयाँ सरकारको गठन भएको छ। म अपेक्षा गर्न चाहन्छु यो महान कोटी होमले नेपालीहरूको मुक्तिका लागि नयाँ संविधानमा संशोधन गरेर यो देशको नयाँ संरचनालाई सार्थक, सहयोगी, सिद्ध मान्छेको नेपालीहरूको अवस्था परिवर्तन गर्ने, चालु खर्च घटाउने, स्थानीय सरकारको सङ्ख्या आदिमा घटाउने। हुन त यहाँ प्रदेशको मन्त्री हुनुहुन्छ, साथैवटा प्रदेश र समन्वय समिति खारेज गर्ने अनि सहभागिताका नाममा, समावेशिताका नाममा सम्पूर्ण जात जाति वर्ग समुदाय उपेक्षित वर्गले एक पटकका लागि मात्रै सहभागिता पाउने र निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली सङ्घीय संसदमा कायम गर्ने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक व्यवस्था कायम हुने त्यो लक्ष्य प्राप्ति गरोस् यो कोटी होमले। त्यही सफलता, त्यही नै नेपालीको मोक्ष हुनेछ। त्यही लक्ष्यका साथ अगाडि बढ्ने प्रण गर्दै मलाई 2 मिनट आफ्नो भनाइ राख्न दिनुभयो र मैले सोताङ गाउँपालिका स्थानीय सरकारको तर्फबाट रु 25,100 दान सहयोग उपलब्ध गराउने गरी पनि सकेको छु। यही भनाइ व्यक्त गर्दै सबैको मोक्ष होस्, हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यहाँहरूलाई स्मरण गराउँछु, हामी धेरै लामो समय राख्दैनौँ। धेरै टाढा टाढाबाट हाम्रा पाहुनाहरू आउनुभएको छ, त्यसैले केही दिनै पर्ने भएको हुनाले 1-2 मिनटको मन्तव्य मात्र यहाँहरूलाई हामी राख्नेछौँ। यहाँहरूले अन्यथा नलिकन बस्नुहुनेछ। र एउटा कुरा, जति पनि वक्ता हुनुहुन्छ उहाँहरूले ध्यान दिनुपर्ने कुरा, कोटी होमकै विषयमा, सनातन धर्मकै विषयमा केन्द्रित रहेर मन्तव्य राख्नुहोला। कृपया अन्य बाहिरको विषयवस्तुलाई ल्याएर यहाँ हामीले जोड्ने छैनौँ। यो सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएको अनुष्ठान हो र शुभकामना दिन चाहिँ यहाँहरूले आनन्दले मन खोलेर सक्नुहुन्छ। यति बेला माननीय रमा आले मगर, खेलकुद मन्त्री, बागमती प्रदेश, माननीय मन्त्रीज्यूलाई छोटो कोटी होमको विषयमा सन्दर्भिक रहेर मन्तव्य राखिदिनका निम्ति अगाडि स्वागत। मन्त्रीज्यू अगाडि आइदिनु पर्यो। म निवेदन गर्न चाहन्छु, केवल एकदमै छोटो र कोटी होमको विषयमा यहाँको सारगर्भिक मन्तव्य श्रवण गर्न चाहेको भक्तहरूको त्यस्तो मन छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। ऐतिहासिक पशुपतिको यो कोटी होम आयोजना गरिरहनु भएको आयोजनाको यो एक महिनासम्म निरन्तर चलिरहन्छ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको सुरुवाती दिनदेखिको अध्यक्षज्यू, त्यसै गरी यस कोटी होममा अतिथिको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यो कोटी होममा प्रत्यक्ष रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजनज्यूहरू र घरमै बसेर प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कोटी होममा वाचन भएको कथा श्रवण गरिरहनु भएको आदरणीय भक्तजनज्यूहरू र हाम्रो यो कोटी होममा कथालाई सरल, मिठास र सबैले बुझ्ने गरेर वाचन गर्नुहुने राधिका दासीज्यू र सम्पूर्ण आयोजक मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज नेपालीहरूको यो हो महान चाड जस्तै विशेषतः हिन्दू धर्मावलम्बी महिलाहरूको श्रावण महिनाको पहिलो सोमबार, जसले आफ्नो घर परिवार विशेषतः श्रीमान छोराको लामो आयुको दीर्घायुको साथै व्रत बसेर आज यो श्रावण महिनाको पहिलो सोमबारको शुभारम्भ गरेका छौँ। यो शुभारम्भको दिनमा यहाँ उपस्थित हुनुहुने लगायत सम्पूर्ण भक्तजन ज्यूहरूको म दीर्घायु, सुस्वास्थ्य र मङ्गलमयको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो कोटी होम, जुन कोटी होम मामाको घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक जुन आश्रमलाई अगाडि बढाउने सन्दर्भका साथ आयोजना गरेको जुन यो कोटी होम छ, यो कोटी होम आज म यहाँ उपस्थित भएर हेरिरहँदाखेरि भव्य रूपमा अगाडि बढिरहेको म आफूले महसुस गरेको छु। र बाँकी दिनहरूमा पनि जसरी आज श्रावण महिनाको पहिलो सोमबार जस्तै जस्तै अब बाँकी दिनहरू पनि सफलतापूर्वक अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। लामो कुरा बोल्नु चाहिँ छैन, यद्यपि शुभकामना दिनेसँग सन्दर्भित रहँदाखेरि हामी आज यहाँ उपस्थित भइरहँदाखेरि भक्तालुजन ज्यूहरू यहाँ उपस्थित भइरहनु भएको छ। आयोजक टिमहरू पनि जसको आमा बुवा हुनुहुन्न, जसलाई ज्येष्ठ नागरिक पछाडि हेरचाह गर्ने व्यक्ति हुनुहुन्न, उहाँहरूलाई आश्रय दिने महत्त्वपूर्ण काममा आजै मात्रै देखिएको होइन। म बागमती प्रदेशको प्रदेश सभामा हेटौडामा काम गरिरहँदाखेरि पनि उहाँहरूले मलाई लाग्छ आजभन्दा 1.5 महिना अगाडि नै निम्तो छोड्न जानुभएको थियो। यो मलाई मात्रै होइन, बागमती प्रदेश सभामा रहनुभएको सम्पूर्ण सदस्यज्यूहरूलाई निम्तो छोड्न जानुभएको थियो। हामीलाई लाग्छ आज मात्रै यो काम सुरु भएको भन्ने, तर होइन, यो कामलाई अगाडि बढाउनको निमित्त उहाँहरूले लामो समय मेहनत गर्नुभएको छ। यो मेहनत उहाँहरूले एउटा चाहिँ पुण्य काममा लगाउनको निमित्त अगाडि बढ्नु भएको छ। त्यसो हुँदाखेरि यो पुण्य काममा लाग्नुहुने सम्पूर्ण आयोजक टिमलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब लामो बोल्नु छैन, थाहा छ मलाई यहाँहरू एकदमै के गर्न खोजिरहनु भएको छ, एकदमै यहाँहरू भजन कीर्तन र कथा सुन्न एकदमै आतुर हुनुहुन्छ। तर पनि कथा वाचिका राधिका दासको अगाडि मैले यो धेरै कुरा बोल्नु भनेको हात्तीको मुखमा जिरा भनेको जस्तै हुन्छ। त्यसो हुँदाखेरि मैले धेरै कुरा यहाँहरूको बिचमा राख्न चाहिरहेको छैन। यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मलाई पनि यहाँहरूको बिचमा धेरै इँटाको वालहरूमा एउटा इँटा थप्ने जुन सुअवसर मलाई आयोजक टिमले दिलाइदिनु भयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै सम्मान छ। माननीय मन्त्रीज्यूले रु 10,000 भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। र यति बेला हाम्रो बीचमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव, पशुपति विकास कोषका सदस्य सचिव आदरणीय डाक्टर मिलन थापाज्यू हाम्रो बीचमा उपस्थित हुनुभएको छ। उहाँको धर्मपत्नी सुमित्रा थापा। आदरणीय डाक्टर साहबले श्रीमद् भागवत पुराणको भाग 1, 2, 3 यो पुस्तिका माताज्यूलाई, महाराजज्यूलाई, देवी प्रतिभाज्यूलाई र हाम्रो श्रद्धेय गुरुवर्ग, श्रद्धेय गुरुमाताज्यूहरूलाई अर्पण गर्ने कार्यक्रम रहेको छ। र पहिला गुरुमाताज्यूलाई हामी प्रदान गर्छौँ भन्दै यति बेला हाम्रो आजको अतिथि कलाकार रोमा नेउपाने, जो एउटा खुट्टाले नृत्य गर्नुहुन्छ, भजनमा आफ्नो नृत्य प्रस्तुति लिएर यहाँहरूका बीचमा आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु होला। एउटा मात्रै खुट्टाले नृत्य गर्नुहुन्छ। अब
5, 6, 7, 8.
बाट हार्दिक सम्मान मानव सेवा फाउन्डेसनले यहाँले गरेको यो सम्मानको, यहाँले गरेको कार्यको उच्च प्रशंसा गर्दै यो अभिनन्दन पत्र प्रदान गरेको छ। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय डाक्टर साहबलाई। आसन ग्रहणका निम्ति निवेदन गर्दै हाम्रा कलाकार रोमा नेउपानेज्यू अगाडि आइदिनु होला। अब हामी उहाँलाई मायाको चिनो र दक्षिणासहित हाम्रो महाराजज्यूले सम्मान गर्दै हुनुहुन्छ, जुन अघि न उहाँको यो विलक्षण प्रतिभा जो एउटा खुट्टाले अभूतपूर्व नृत्य प्रस्तुत गर्नुभएको थियो। महाराजले व्यक्तिगत तर्फबाट, यो संस्थाको होइन, व्यक्तिगत तर्फबाट यो मायाको चिनो स्वरूप दक्षिणा अर्पण गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान पूज्य महाराजश्रीको यो मानवीय सेवा, मानवीय कार्यमा यहाँले गरेको यो योगदान साँच्चीकै प्रशंसनीय छ। आर्थिक अवस्था साह्रै दयनीय हाम्रो रोमाजीको, आज उहाँलाई रु 25,000 सहित मायाको चिनो प्रदान गरिएको छ महाराष्ट्रको व्यक्तिगत तर्फबाट। यति बेला हाम्रो बिचमा किरण केसी, राता मकै भनेर हामीले एकदमै ठुला पर्दामा हेरिरहन्थ्यौँ, हाम्रो किरण केसी दाईको आगमन भएको छ। दाईलाई अगाडि आइदिन म निवेदन गर्न चाहन्छु। किरण केसी राता मकै भनेपछि दाईको ब्रान्ड हो, हाम्रोतिर राता मकै नै हुन्छ दाई। धेरै धेरै सम्मान दाईलाई। एकपटक अगाडि आएर सबैसँग परिचित भइदिन, हात हल्लाइदिनुहोस् त दाई। ल जोरदार ताली सबैजनाले। आहा कति सुन्दर, धेरै धेरै सम्मान छ दाईलाई। म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ। कोटी होम सफल बनाउनका निम्ति दाईले एउटा भिडियो सामग्री हामीलाई अर्पण गर्नुभएको थियो, साँच्चीकै धेरैले मन पराउनु भएको थियो। आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ आदरणीय दाईलाई हृदयबाट सम्मान व्यक्त गर्दै भन्दै यति बेला हाम्रो बीचमा यमुना देवी श्रेष्ठ काठमाडौँबाट बागमती प्रदेश सभा सदस्य माननीय श्री यमुना देवी श्रेष्ठज्यूको आगमन भएको छ। यहाँलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यो महत्त्वपूर्ण घडीमा आदरणीय वरिष्ठ कलाकार हामी सबैका आदरणीय दाई किरण केसी, राता मकै आदरणीय दाईको यो ब्रान्डिङ नाम हो। दाईलाई धेरै धेरै सम्मान छ। आज कोटी होममा आउनुभएको छ, महाराजीले मायाको चिनो लिएर आउनुभएको छ। दाई हजुरलाई मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सनातन धर्मको संस्कार संस्कृतिको र सभ्यताको जगेर्नाका निम्ति दाईले यो ऐतिहासिक अनुष्ठानमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। धेरै धेरै सम्मान छ। एकपल्ट हाँस्नु पर्यो दाई, आनन्द र जय होस्। जोरदार ताली सबैजनाले, जय होस्। नेत्रकुमारी गौतम रु 5055 सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। अरू केही सम्मानपत्र भए छिटोभन्दा छिटो मेरो हातमा उपलब्ध गराइदिनु होला, होइन भने अगाडिको कार्यक्रम प्रारम्भ हुन्छ। कमला थापाज्यू उहाँले 5100 रुपियाँ सम्मान ग्रहण गर्नका निम्ति मञ्चमा आइदिनु होला। तल सचिवालयमा सम्मानपत्रहरू बाँकी छन् भने नयाँ सम्मानपत्रको बायोडाटा मेरो हातमा छिटो उपलब्ध गराइदिनुहोस्, होइन भने अगाडिको कर्म प्रारम्भ हुन्छ। अहिलेका लागि भने यो ध्वनि यन्त्र परम पूज्य श्रद्धेय माताज्यूलाई अर्पण गर्नु पूर्व पृथ्वी प्रसाद सापकोटा उहाँले 5100 रुपियाँ भन्दै अब भने यो ध्वनि यन्त्र परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैकी श्रद्धेय माता नेपाल आमाकी छोरी भागवत मञ्जरी पूज्य राधिका दासी माताज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला।
ओम जय शाम्ब सदाशिव भगवान को, शिव शंकर भोलानाथ को, आजको आनंद को।
जय हो, जय हो, जय हो।
आउनुहोस्, विलम्ब नगर्दै भगवान साम्ब सदाशिव प्रभुको यो दिव्य कथा श्री शिव महापुराणको कथामा परम्बा भगवती जगज्जननी मैया साक्षात देवी उमा महारानी जो गौरी महारानी हुनुहुन्छ उहाँको कथाको बडो दिव्य चर्चा हुँदैछ। यसपछि पशुपति क्षेत्रको यस धामको पशुपतिको महिमाको हामी वर्णन श्रवण गर्नेछौँ। आज कथाको सातौँ दिन छ। हजुरहरूसँग धेरै दिन बस्ने इच्छा त छ, तर पनि मेरो आज कथाको लगभग विश्रामको दिन हो। भोलिदेखि अन्य गुरुवरहरूको कथा यहाँ रहन्छ।
मेरो कथा यही श्रावणको 21 गतेबाट फेरि बर्दिवास महोत्तरी जिल्लामा श्री शिव महापुराण नै कथा 21 देखि 29 गतेसम्म रहने जानकारी पनि गराउँछु। त्यसपछि फेरि सिक्किममा कथा छ। सिक्किमपछि फेरि म ललितपुरमा कथा श्रवण गराउनको लागि भाद्रको 25 देखि 31 गतेसम्म आउनेछु। ललितपुरको गोदावरीमा हजुरहरूलाई मैले जानकारी गराएँ र यो कथा श्री शिव महापुराणको कथा लगायत अन्य कथाहरू अन्य गुरुजनहरू भोलि मेरै समयमा यहाँ मलाई जानकारी भएअनुसार दीनबन्धु गुरु आउँदै हुनुहुन्छ। बिहानको समयमा वाचन प्रवीण गुरुदेवको आगमन हुँदैछ। भगवानको कृपा भयो, भोलेनाथको कृपा भयो भने बिचमा उपस्थित हुन सक्छु होला। अहिले म यकिन भन्न सक्दिनँ, तर भगवान भोलेनाथले कृपा गर्नुभयो भने फेरि बिचमा आउने अवश्य बाचा गर्छु, तर भगवान भोलेनाथकै कृपा हो। तर आज कथाको विश्राम दिनमा लगभग म आइपुगेको छु। पहिलो दिनदेखि आज कथाको उत्तरार्धमा हामी छौँ। हजुरहरूसँग अवश्य पनि फेरि भेट होला, तर यस एक महिनासम्मको कोटी होमको कथामा 31 गते कलश यात्रा सहित आज 7 गतेसम्म मेरो वाचनको समय रहेको थियो र बिहानको समय 8 देखि 1 राखेका थियौँ, तर हजुरहरूको प्रेमलाई हामीले 9 देखि 2 राखेका थियौँ। 2 पनि होइन, 3 भइरहेको छ अहिले त। लगभग 3 बजेसम्म हामी रहेका छौँ। हिजो पनि 3 बजेसम्म लगभग हामी यहाँ थियौँ। आज पनि 2बाट अगाडि उकालो लागिसकेको छ। अब कथा बाँकी छ, हामी कथामा प्रवेश गरौँ। हजुरहरूको प्रेम, हजुरहरूको माया। यहाँ एकजना आमाले यहाँ एउटा प्रेम पत्र पठाउनु भएको छ, सबैले लेखेको भएर अरे यो हजुरहरूको पत्र है यहाँ आइपुगेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको एकमुष्ट यहाँ शब्द म व्यतीत गर्छु। माताजी, मन र मुटुमा हजुर बस्नु भएको छ, हजुरलाई कोटी कोटी नमस्कार छ। पशुपतिनाथ भोलेनाथको आशीर्वादले हामीले दर्शन गर्न पाएका छौँ। हामी सबै भक्तजन खुसी छौँ। आगामी दिनमा बाबा भोलेनाथले फेरि पनि भेटाउनुहोस् भन्दै भोले बाबालाई चरणबिन्दमा वन्दन गर्छौँ। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना भनेर लेख्नु भएको छ। जसले लेख्नुभयो नाम लेख्नु भएको छैन, सबैजनाको प्रतिनिधित्व गरेर लेख्नु भएको छ। एकपटक जसले लेख्नुभयो उहाँलाई ताली बजाइदिनु होला। हजुरहरूको प्रेम यसै गरी रहिरहोस् सदा सर्वदा हजुर समक्ष, हजुरको हृदयमा। मलाई धेरैजनाले सोध्नुहुन्छ कि माताजी हजुरको घर कहाँ हो भन्नुहुन्छ, अनि मैले उत्तर दिने गर्छु मेरा भक्तजनको हृदयमा, मुटुमा। त्यहाँभन्दा अरू कहाँ घर बनाउनु छ र मलाई? भक्तजनको हृदयमा जो घर बनेको छ त्योभन्दा सुरक्षित घर कहाँ हुन सक्छ? हजुरहरूको प्रेम भाव सदा सर्वदा रहोस्। र झापा जिल्लामा अहिले निर्माण भइरहेको राधिका फाउन्डेसनको स्थानमा अहिले मेरो निवास भएको छ। साना साना बाबु नानीहरू समक्ष यस्तै जसरी महाराजीले यहाँ कर्म गर्दै हुनुहुन्छ, यस्तै कर्म साना साना बाबु नानीहरू जो मातापिता विहीन, जसले पढ्न पाएका छैनन्, भोजन व्यवस्थापन पाएका छैनन्, सडकको पेटीमा भौतारिएका छन्, उनीहरूको आमा बन्ने अवसर भगवानले प्रदान गर्नुभएको छ। हजुरहरूको आशीर्वादले अझ धेरैभन्दा धेरै बाबु नानीहरूको सेवा गर्ने अवसर मलाई प्राप्त होस्। अझ धेरै धेरै बाबु नानीहरूको आमा बन्ने अवसर भगवानले कृपा गर्नुहोस् भन्दै आउनुहोस्। अब कथाको अगाडि बढौँ। कथाको लगभग अगाडि उत्तरार्धमा छौँ हामी। भगवानको दिव्य कथा छ। भोलेनाथको कथामा, श्री शिव महापुराणको कथामा परम्बा भगवती मैया जगतजननीको कृपा। अब महिषासुरको वधको कथा प्रसङ्ग आउँछ। एक महिषासुर नाम गरेको दैत्य जसले ब्रह्माजीसँग तपस्या गरेर वरदान प्राप्त गरेछन्। कस्तो वरदान भने पहिले त भनेछन् मलाई अमर बनाइदिनु, कसैको हातबाट मेरो मृत्यु नहोस् भनेछन्। यो त सम्भवै छैन, यो धरतीमा आएपछि हर कोहीले मर्नै पर्छ अरे। आज यहाँ हजुरहरू जति बस्नु भएको छ नि, यहाँ बसेभन्दा पनि लाखौँ करोडौँ धेरैभन्दा धेरै व्यक्तिलाई यो पृथ्वीले निलिसक्यो। हामी जस्ता कति आइसके, कति गइसके र कति आउने पनि वाला छन्। यो सत्य छ हजुर। यही सत्यता बोध गराउनेवाला श्री शिव महापुराण छ, जो शून्यताबाट शून्यतासँग मिल्न सिकाउँछ। आज स्वयं परम्बा भगवती जसको कृपाद्वारा महिषासुरको वध हुन सक्यो, आज त्यही महिषासुर भन्दैछ म अमरत्व प्राप्त गर्न सकौँ, मेरो मृत्यु नहोस्। ब्रह्माजी भन्नुहुन्छ यो सम्भव छैन। त्यसो भए एक काम गरिदिनुहोस्, केवल स्त्रीको हातबाट मात्र मेरो मृत्यु होस्। अब हेर्नुहोस्, विभिन्न ग्रन्थहरूमा भेटिएको छ कि स्त्रीको हातबाट यदि कसैको मृत्यु भयो भने उसको गति छैन भन्छन्। सर्पले टोकेर कसैको मृत्यु भयो भने उसको पनि गति छैन रे। अनि पानीमा डुबेर कसैको मृत्यु भयो भने त्यसको पनि गति हुन्न भनेको छ। तर शिव महापुराण जसले श्रवण गर्दछ, अर्थात् जुन घरमा आयोजना हुन्छ, यी तीनवटै कारण कसैको मृत्यु भयो भने पनि उसको मोक्ष प्राप्ति हुन्छ, उद्धार हुन्छ भनेको छ। बोल्नु श्री शिव महापुराणको
जय हो।
आज महिषासुरले स्त्रीको हातबाट मात्र मेरो मृत्यु हुन सकोस् भनेर वरदान प्राप्त गर्छन्। समय बित्दै गयो, स्वर्गमाथि विजय प्राप्त गर्न लागे, अनेक देवी देवता हार मानेर भाग्न लागे। अन्तमा स्वयं साक्षात् श्रीहरि परास्त हुन पर्यो। तब यहाँ आज सबैले मिलेर परम्बा भगवतीको स्तुति गर्न लागे। सबैले परम्बा भगवतीलाई पुकार्न लागे, हे देवी, हे भगवती, हे जगतजननी, हे कल्याणी, हजुर मात्र यस महिषासुरलाई वध गर्न सम्भव छ, हजुरको हातबाट मात्र, हजुरले मात्र कल्याण गर्न सक्नुहुन्छ। तब परम्बा भगवतीले साक्षात् परम्बा भगवती जगतजननीको एक सुन्दर रूप धारण गरेर महिषासुरको दरबार नजिकै एक सुन्दर वनमा विचरण गर्न लाग्नुहुन्छ। तब आज यति सुन्दर दिव्य स्त्रीको दर्शन प्राप्त गरेपछि महिषासुरका ती सैन्य बलहरूले आएर खबर पुर्याउँछन्। महिषासुरले पनि ती स्त्रीलाई पत्नी बनाउनको लागि आग्रह गर्नुहुन्छ, तर बार बारको आग्रहमा परम्बा भगवती भन्नुहुन्छ, महिषासुरले यदि मसँग युद्धमा विजय स्त्री प्राप्त गर्यो भने तब मात्र म विवाह गर्नेछु, खबर पठाइदिनु। तब महिषासुरले अनेक अनेक दैत्यहरूलाई पठाउन लाग्यो। सब दैत्यहरूलाई परम्बा भगवतीले उद्धार गरिदिनुहुन्छ। अन्त्यमा स्वयं महिषासुर आज युद्ध गर्नको लागि आउँछन् र एक दिन होइन, दुई दिन होइन, 9 दिनसम्म युद्ध भएपछि दशौं दिनको दिन मात्र परम्बा भगवतीले महिषासुरको उद्धार गर्नुभयो। जुन दिन हामी विजयादशमी भन्छौँ। के भन्छौँ हजुर? विजयादशमी भनेको के हो? कुन दिन हो हजुर? दशैंको टीकाको दिन। जुन दिन स्वयं परम्बा भगवती जगतजननीले महिषासुरको उद्धार गर्नुहुन्छ, तब उक्त दिन हामी विजयादशमी उत्सव मनाउँछौँ। परम्बा भगवतीको 9 दिनसम्म पूजा गर्छौँ। भगवान शिवको रात्रि एक दिन छ, तर परम्बा भगवतीको रात्रि 9 दिनसम्म छ हजुर, नवरात्रि। त्यही भएर आमाहरूलाई जहिले पनि उच्च स्थानमा स्थान दिएको छ, स्त्रीको स्थान जहिले पनि माथि छ। परम्बा भगवतीको जब जब देवताहरूलाई आवश्यकता पर्यो, जब जब भगवान स्वयं आज परास्त हुन पुग्नुभयो, तब तब परम्बा भगवतीलाई पुकार गरिकन उनै जगदम्बा भगवती आएर कल्याण गर्नुभएको छ। बोल्नुहोस् जगतजननी मैया की, परम्बा भगवती आमा की, पार्वती माता की।
जय हो, जय जय हो, जय।
त्यही भएर घरमा पनि नि आमा भएको, स्त्री भएको, देवी भएको घर अलग हुन्छ, घरको रौनक फरक हुन्छ। घरमा भएकी स्त्री देवी स्वरूप हुन्, आमाहरूलाई देवीको स्थान दिएको छ। र यहाँ परम्बा भगवती जगतजननी जसले महिषासुरको अन्त्य गर्नुभयो, रक्तबीज नाम गरेको दैत्यको अन्त्य गर्नुभयो, जसको एक थोपा मात्र जल भुइँमा, यानि कि एक थोपा मात्र रक्त भुइँमा खस्दा हजारजना रक्तबीज उत्पत्ति हुन्थे, जसको कारण काली स्वरूप धारण गरेर रक्तबीजको रक्तपान गरेर काली भगवती जगदम्बा आमा आज विचरण गर्न लाग्दा भगवान साम्ब सदाशिव प्रभु काली माता हिँड्ने बाटोमा गएर सुतिदिनु भयो। तब काली मैया आज रक्तबीजको उद्धार गर्दै दौडी दौडी हिँड्दा शङ्करजीको छातीमाथि चरण राख्न पुग्नुभयो। तब काली माताले लौ न मैले कहाँ टेकेछु भनेर जिब्रो बाहिर निकाल्नु भयो। काली माताको जिब्रो बाहिर निस्केको छ हो कि होइन? याद गर्नु भएको छ? काली माता जब रक्तबीजको उद्धार गर्नुभयो पश्चात जब दौडी दौडी यत्र तत्र हिँड्न लाग्नुहुन्छ तब साम्ब सदाशिव भगवानले शान्त गराउनको निमित्त सुतिदिनु भयो। तब काली माताले चरणले जब भगवान शङ्करमाथि चरण राख्नुहुन्छ, लौ न मैले कहाँ चरण राखेँ भनेर हेरेर जिब्रो निकाल्दा काली भगवती माता तब मात्र शान्त हुनुहुन्छ। बोल्नुहोस् काली मैया की महाकाली मैया की दक्षिण काली मैया की
जय हो, जय जय हो, जय हो।
हामी कति भाग्यवान छौँ कि उनै परम्बा भगवती शक्तिपीठ स्वरूप यस पावन पवित्र भूमि नेपालमा आफै प्रकट हुनुभएको छ। हामीले मूर्ति बनाएको होइन, दक्षिण काली माता स्वयं प्रकट हुनुभएको छ, गुजेश्वरी माता स्वयं प्रकट हुनुभएको छ, नक्साल भगवती माता स्वयं प्रकट हुनुभएको छ। जहाँ जहाँ जानु भगवती माता परम्बा भगवती स्वयं प्रकट हुनुभएको छ। यो पावन पवित्र धरा जहाँ आमा भगवती विराजमान हुनुहुन्छ, यस्तो धरामा बस्न पाएका छौँ अनि बाबा पशुपतिनाथको सानिध्यता प्राप्त गरेका छौँ। स्वयं बागमती माताको तट जहाँ उभिएर, जहाँ बसेर एक पटक मात्र शिव उच्चारण गर्दा पनि भगवान शङ्करले आफ्नो काखमा स्थान दिनुहुन्छ, चरणमा स्थान दिनुहुन्छ। यो पावन धरामा श्री शिव महापुराणको कथालाई श्रवण गर्न पाएका छौँ। बोलो शिवशङ्कर महादेवको आजको आनन्दको भक्त भगवानको हरि।
जय हो, जय जय हो, जय हो।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगे बागमती।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगे बागमती।
दुवै हात माथि गरेर हर हर महादेव।
हर हर महादेव शम्भो। सबैले हात माथि लगेर जय हो हर हर महादेव।
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्,
शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
सलालाला बगेकी बागमती।
सलाला शान्ति हुन्छ मन।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
जय हो। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
सलाला बगेकी बागमती।
हरि सलाला बगेकी बागमती।
सलाला
हरि सलाला बगेकी बागमती। सलाला बगेकी बागमती।
दुई हात माथि गरेर सबले भन्नु हर हर महादेव,
हर हर महादेव,
पशुपतिनाथ भगवानको साम्ब सदाशिव भगवानको
जय हो, जय हो,
आजको आनन्दको श्री शिव महापुराणको।
जय हो, जय हो।
ल सबैजना बसौँ। भगवान भोलेनाथको कथाको अब हामी थोरै कथालाई आनन्द लिन्छौँ। पशुपति क्षेत्रको महिमा अलिकति बाँकी छ, म हजुरहरूलाई वर्णन गर्छु। पशुपाशपति ज्ञान यल्लब्धं तु मया पुरा। यस पशुपति क्षेत्र जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, जहाँ बसेर एकपटक मात्र पनि शिव शिव उच्चारण गर्नु अथवा ओम नमः शिवाय, सबैले भन्नु त एकचोटि, अझ प्रेमले भनिदिनुहोस्, अझ जोरले भनिदिनुहोस्, कमसेकम भित्र बस्नुभएको भोलेनाथको कानमा पुगोस्। एकचोटि भन्नु त ओम नमः शिवाय, हर हर महादेव। बाबा पशुपतिनाथको कृपा आज सावनको पहिलो सोमबार भगवान शङ्करजीको कथा श्री शिव महापुराणको कथा श्रवण गर्दैछौँ। एक मास पर्यन्त जो कोही भक्तले भगवान शङ्करजीको दिव्य शिवलिङ्गमा जल अर्पित गर्दछ अथवा बिल्वपत्र अर्पित गर्दछ, पञ्चामृत अर्पित गर्दछ, चना मुङ अर्पित गर्दछ, मरिच अर्पित गर्दछ, समीका पत्ताहरू अर्पित गर्दछ, भगवान भोले बाबालाई धूप दीप दान गर्दछ, धतुरोको फुल चढाउँदछ भने भगवान साम्ब सदाशिव प्रभु शङ्करजीले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ रे। भगवान भोलेनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ रे। स्वयं साक्षात पशुपतिनाथको महिमा आजको वायवीय संहिता अन्तर्गतको बडो दिव्य कथालाई हामी लिँदैछौँ। बाबा शम्भुनाथ भोलेनाथ जसको कथा सुन्नलाई वायु देवताहरू लालायित भएर आउनुहुन्छ, तब यहाँ प्रयागराजमा ऋषि मुनिगणहरू बसेर कथा सुन्दै हुनुहुन्छ र सुराज कथालाई प्रारम्भ गर्दै अगाडि बढ्नुहुन्छ। जब सृष्टि विस्तार भयो त्यो बेला ब्रह्माजीबाट भगवान रुद्र अवतार यो धराधाममा आउनुहुन्छ। त्यति बेला ब्रह्माजी पनि मूर्छित हुन पुग्नुहुन्छ। जब भगवान रुद्र अवतारमा यो धरामा आउनुभयो तब भगवान शङ्करजीका अंशबाट परम्बा भगवती स्वयं साक्षात जगजननी पार्वती माता पनि प्रकट हुनुभयो भनेर वर्णन गर्नुहुन्छ। र उनै पार्वती माता जसले शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई अन्त्य गर्नुहुन्छ, गौरी कालीको रूप धारण गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र सम्भव भएसम्म साउनको मास छ, पहिलो सोमबार छ, हजुरहरूलाई एउटा जानकारी गराउँछु। शिव महापुराणमा भनेको छ, जो कोही व्यक्तिले पनि पतित भन्दा पतित छ भने पनि 108वटा फुल र 1008वटा बेल्वपत्र लगेर भगवान शङ्करलाई चढाउँछ भने उसको मनोकामना पूर्ण हुन्छ अरे। भन्नुहोस् त हर हर महादेव।
हर हर महादेव।
ल अर्को सोमबार बाँकी नै छ है, यहाँ कोटी होम छ, हजुरहरू आएर पार्थिव शिवलिङ्ग बनाउने, माथि कैलाश डाँडामा जहाँ जहाँ छ यज्ञ होम होमादिको कर्महरू छ सबमा सरिक भएर हजुरहरूले भगवान शङ्करजीलाई 108 पुष्प फुल अनि 1008 बेलपत्र। बेलपत्र कसरी चढाउने मैले पहिलो दिनदेखि हजुर सबलाई सिकाइसकेको छु। र यसरी पशुपतिको पूजन विधि यहाँ वर्णन गर्नुहुन्छ र अगाडि भगवान शङ्करजीले उपमन्युलाई वरदान दिएको प्रसङ्ग आउँदछ भने भगवानले उपमन्युसँग मिलन भइसके पश्चातको बडो सुन्दर कथा भाव छ। भगवान श्री पशुपतिनाथको कथाको यो आनन्दको क्षणमा छौँ, लगभग उत्तरार्धमा छौँ, समय कम छ। केही क्षणपछि फेरि भागवत कथालाई हामीले श्रवण गर्नु छ। शङ्करजीको कथा अथाह समुद्र सागर हो, हरि अनन्त हरि कथा अनन्त भन्ने त सुन्नुभएकै छ हजुरहरूले, जसमा भगवानको कथा अथाह सागर समुद्रबाट एक बुन्द एक थोपा मात्र जल पनि पान गर्न पायो भने त्यो ज्ञान रूपी अमृतलाई हृदय रूपी स्थानमा विराजमान गर्नुहोला। दुई हात माथि गरेर भनिदिनु हर हर महादेव।
हर हर महादेव।
अब आज त म हजुरसँग बिदा हुन्छु, हजुरसँग एउटा आग्रह गर्छु। श्रावण मासभरि मात्र शिव शिव उच्चारण होइन, जीवनभर भगवान नाम उच्चारण गर्नुहोला। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम। भगवानको नाम समान कुनै फल पनि छैन, व्रत पनि छैन, ध्यान पनि छैन, ज्ञान पनि छैन। त्यही भएर भगवान नाम अवश्य लिनुहोला। सबैलाई म अनुरोध गर्छु, भगवानको कथाको अब यो दिव्य क्षणमा छौँ, जीवन पाएको छ एकचोटि, यो जीवनलाई अमूल्य सम्झेर सत्कर्म गर्दै मनलाई अध्यात्ममा जोड्नुहोला। सबैसँग प्रार्थना गर्दै भक्तवत्सल भगवानको हरि जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ।
हे पक्कै मरिन्छ हरि नाम जपेर पार
तरिन्छ हरि नाम जपेर पार तरिन्छ। यो सुन्दर भजन सुमधुर कथावाणीको माध्यमबाट हामीलाई आह्लादित बनाउने नेपाल आमाकी छोरी, राष्ट्रको गहना, परम पूजनीय प्रातः स्मरणीय परम वन्दनीय भागवत मञ्जरी राधिका दासीको लागि एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। साँच्चै आज हामी गदगद छौँ, उत्साहित छौँ, उमङ्गले झुलेका छौँ र 32 गतेसम्म काहीँ न काहीँ बिचमा फेरि उहाँको सुमधुर कथावाणी श्रवण गर्ने अवसर हामीले अझै पाउँदैछौँ। एक हप्ता जोरदार ताली सम्मान आदरणीय महानुभाव, त्यो दिनको प्रतीक्षा गर्नु नआत्तिनुहोस्, आउँदैछ, कोटी होममय बनेको छ। र हामी सम्मानलाई पनि जोडिरहेका छौँ। यो बिचमा श्रद्धेय सन्तोषी माता महिला समूह रु 30,515 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान। यसै गरी गुमान सिंह नुमकला थापा रु 10,005 ललितपुर 15बाट, श्रद्धेय गोमा कुमारी कार्कीज्यू बागमती काठमाडौँबाट रु 5,105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा ठाकुर प्रसाद छतकुली अत्यन्त श्रद्धाका साथ रु 5151 प्रदान गर्नुभएको छ। श्रद्धेय करुणा ढाकीज्यूबाट अस्ट्रेलियाबाट रु 5005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। चक्रदेव भट्ट सपरिवार कास्की पोखराबाट रु 5105 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय डम्बर कुमार पन्तज्यू 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै हरि खड्का गोठाटारबाट रु 6055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यो बीचमा पृथ्वी प्रसाद सापकोटा बागमती काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा श्रद्धेय मिना शर्मा नेपाल किर्तिपुर नगरपालिका काठमाडौँबाट रु 15,555 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ, जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा श्रद्धेय श्रद्धालु भक्तजन बीचमा सानुमाया थापाज्यूबाट रु 6001 प्रदान गर्नुभएको चन्द्रगिरी बागमतीबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगै हर्षमान धनकुमारी श्रेष्ठ काठमाडौँ मैती देवीबाट रु 5110 प्रदान गर्नुभएको छ, जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय कमला भट्टराई गङ्गा भट्टराईज्यूबाट झापाबाट रु 5000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै सुभद्रा देवी रिमालज्यूबाट नुवाकोटबाट रु 5155 प्रदान गर्नुभएको आग्रह गर्दछु। यसै श्रद्धेय प्रहलाद छेत्री बागमती काठमाडौँ नागार्जुन एकबाट रु 10,110 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय नैना सिंह लामिछाने परिवारबाट रु 5100 प्रदान भएको छ, महालक्ष्मीबाट सम्मानको लागि आग्रह गर्दछु। सीता घिमिरे काठमाडौँ महानगरपालिका 32बाट रु 5555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी ऐश्वर्य राणा मगर इटहरी उपमहानगरपालिका 2बाट रु 15,005 प्रदान गरी शिलालेखमा नाम लेखाउनु भएको छ, जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय चेत कुमारी प्रधान कोटी होमको लागि रु 25,000 प्रदान गरी उहाँ मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ, जोरदार ताली सम्मान। यसै गरी श्रद्धेय शान्ता मैनाली रु 5005 प्रदान गर्नुभएको छ भक्तपुर सूर्य विनायकबाट, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। शारदा पौडेल बागमती काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय कुमार चालिसे सीता चालिसे 25,105 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय मणिका कार्की प्रकाश कुमार कार्की लाक्जुमपाटबाट रु 11,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगै श्रद्धेय सहनशील महिला टोल विकास संस्थाका दिदीबहिनीहरू अत्यन्त श्रद्धाका साथ रु 5105 टोखा 2बाट प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय गोमा देवी पाण्डेज्यूबाट रु 5105 प्रदान भएको छ। यसै गरी श्रद्धेय अनिता कुमार विष्टबाट ललितपुर महालक्ष्मीबाट रु 8101 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगै श्रद्धेय रमादेवी भट्ट बागमतीबाट रु 5020 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गीतादेवी दुलाल कपन 12बाट रु 10,000 प्रदान गर्नु 9,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय चन्द्रावती पौडेल काठमाडौँबाट रु 11,100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय आनन्द सिंह भाटज्यूबाट रु 10,105 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। अत्यन्त श्रद्धावान पाटनबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यति बेला हाम्रो बीचमा श्रद्धेय कमला थापा कागेश्वरी मनोहराबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय जयत्री देवी बाट रु टिकापुर कैलालीबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय जमुना गिरी परिवारबाट रु 5500 प्रदान भएको छ काठमाडौँबाट, सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय यज्ञेश्वर बाराकोटी, कृष्णमाया बाराकोटी रोराङ धादिङबाट रु 5555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय रमा राउत काठमाडौँ बुढा नीलकण्ठबाट रु 5555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय पारिजात महिला समूह भाकलबारी जोरपाटीबाट रु 7505 प्रदान गर्नुभएको छ, अध्यक्षज्यूलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय रामहरि अधिकारी परिवार अत्यन्त श्रद्धाको साथ तारकेश्वरबाट रु 5100 प्रदान गर्नुभएको छ, नाम सुन्ने बित्तिकै सम्मान लिन आउनु है। र सँगसँगै श्रद्धेय जयत्री देवी सुनारबाट रु 5100 प्रदान भएको छ, टिकाथलीबाट सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय टिकापुर कैलालीबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कमला गुरुङ, धनबहादुर गुरुङ काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा यति बेला माई कान्छो रोक्का बागमती धादिङबाट रु 15,105 प्रदान गरी उहाँ शिलालेखमा नाम लेखाउनु भएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय प्रेमबहादुर छेत्री भक्त भवन निर्माणका लागि रु 5555 प्रदान गर्नुभएको छ बागलुङबाट, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय चेतकुमारी प्रधान सिन्धुलीबाट रु 25,000 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ, जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय पुष्पा शाह अत्यन्त श्रद्धाका साथ 11,155 भक्तपुरबाट प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगै झुमनाथ अर्याल बागमती प्रदेशबाट रु 10,005 प्रदान गर्नुभएको छ, हेटौँडाबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू खडानन्द गौतम, सीता गौतम परिवार गौरीनगर 7बाट रु 6,155 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यति बेला यो बिचमा श्रद्धेय शिवकुमार कमला मगर सपरिवारबाट रु 5,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी खडिन्द्र प्रसाद भट्टराई कोशी ओखालढुङ्गाबाट रु 8500 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा हरिमाया त्रिपाठी कागेश्वरी मनोहराबाट रु 11,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सोमनाथ पोखरेल सुस्मिता पोखरेल परिवार किर्तिपुर 11 काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय नारायण दत्त ढकाल सम्पूर्ण परिवारबाट अत्यन्त श्रद्धाका साथ स्याङ्जाबाट उहाँले प्रदान गर्नुभएको छ 22,100, सम्मानको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान। र सँगसँगै श्रद्धेय टोखा नगरपालिका काठमाडौँबाट सहनशील महिला समूहले रु 5105 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै लीलबहादुर धिताल रु 5151 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मान गोर्खाबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा अति श्रद्धावान धार्मिक व्यक्तित्व श्रद्धेय किशोर कुमार कार्की र सुशीला कार्की परिवारले रु 25,025 प्रदान गरी बुढा नीलकण्ठबाट प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धाकै क्रममा इन्द्रेश शर्मा ठाकुर शर्मा लगायत सम्पूर्ण परिवारजनले रु 5,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा अति आदरणीय श्रद्धेय विमला नेपाल सम्पूर्ण परिवारजनबाट रु 11,025 प्रदान गर्नुभएको छ, जोरपाटीबाट सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू यो बिचमा अति आदरणीय श्रद्धेय व्यक्तित्व मिलन हाम्रा पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाका सुपुत्र सुपुत्री श्री सिमसन थापा र कुनक्युन थापा लगायत सम्पूर्ण परिवारजन मिनक्युन थापा मुनक्युन थापा सम्पूर्ण परिवारजनबाट अत्यन्त श्रद्धाका साथ यो महान महान कार्यलाई सफल गराउनका लागि अत्यन्त हार्दिकताका साथ यो परिवारले रु 54,500 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्।
जय हो, जय हो। अब हामी आरतीमा प्रवेश गर्छौँ।
यसै गरी एउटा मात्र सम्मान छ, त्यसपछि हामी सिधै आरतीमा प्रवेश गर्छौँ। यो बिचमा अति विशिष्ट व्यक्तित्व आदरणीय दुर्गानाथ दाहालज्यू, जो मानव सेवाका साँच्चै अग्रज व्यक्तित्व हुनुहुन्छ, जसले गरेको कामले गिनिज बुकमा पनि नाम लेखिएको थियो। अति आदरणीय नवजीवन परोपकार समाजका अध्यक्षज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मान श्रद्धा छ, एकपल्ट जोरदार सम्मान व्यक्त गरौँ। उहाँले आफ्नो आश्रमको तर्फबाट रु 10,005 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष अभिनन्दन गरौँ। साँच्चै चरा चुरुङ्गीदेखि लिएर आकाशमा उड्ने परेवादेखि लिएर सडकमा हिँड्ने कुकुरसम्मलाई पाल्ने सेवा गर्ने जसले गिनिज बुकमा नाम लेखाउनु भयो यो कर्मको कारणले बाबा आमालाई सम्मान गर्नुभएको छ। म आदरणीय दुर्गानाथ दाहालज्यूलाई महाराज श्री यो विशेष अभिनन्दन गरिदिनुको लागि आग्रह गर्दछु, सम्मान गर्नको लागि। उहाँले आफ्नो नवजीवन परोपकार समाजको तर्फबाट पनि तारकेश्वरबाट पनि दान गर्नुभएको छ, यहाँलाई सम्मान छ। र विशेष हजुर हजुर जोरदार ताली सम्मान आदरणीय महानुभावहरू, जसको नाम हामीले उद्घोष गऱ्यौँ सम्मान पत्र लिन आउने दाताहरूलाई कृपया स्टेजको बायाँपट्टि हामीले यसरी यो ठाउँ तल छुट्याइएको छ, त्यहाँ सम्मान पत्र लिएर माथि आउनुहोला विशेषमा आग्रह गर्दछु। अब भने हामी आरतीमा प्रवेश गर्दैछौँ र यहाँहरू सबैजना आरतीका लागि आफ्नो स्थानबाट उठ्नुभन्दा अगाडि अब श्रद्धेय माताजीका केही उद्बोधन बाणी, हामी आरतीमा प्रवेश गर्छौँ। यहाँहरू सबैजना उठिदिनु होला, सबैजना आफ्नो स्थानमा उठ्नु होला।
ओम। ल हामी आरतीमा प्रवेश गर्छौँ, सबैजना यथा स्थानबाट उठ्नुहोला। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुष प्राणश्च मुखादग्निरजायत। ॐ जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरिलास निवास छ गण सहचारी शिव गण सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा ॐ हर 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 महादेव। पशुपतिनाथ भगवान को, महेश्वर भगवान को, गौरी शंकर भगवान को। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बग्छिन् हरदम कल कल बग्छिन् हरदम गङ्गा पुण्य जला ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिव लीला प्रभुके ॐ हर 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 महादेव। शम्भो बोले जय हो।
प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परापर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर हर हर। कैलाश निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ओम हर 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 महादेव। पशुपतिनाथ भगवान को, महेश्वर भगवान को, गौरी शंकर भगवान को। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिव लीला प्रभुके। ओम हर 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 महादेव। शम्भो बोले जय हो। गौरी शङ्कर भगवान। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानंद परापर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर हर हर।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलेन शीतलीकरणं पुष्पै देवताभिवन्दनं हस्ताभ्याम आत्मा अभिवन्दनम्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। मन्त्रपुष्पाञ्जलिरे। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंसहंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव प्रचोदयात्। विश्वं दर्पणदृश्यमाननगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया बहिरिवो भूतं यथा निद्रया। यस्साक्षदे कुरुते प्रबोधसमये स्वात्मानमेवाद्वयं तस्मै श्रीशिवमूर्तये नमः। इदं श्रीदक्षिणामूर्तये। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर, क्षम्यतां जगदीश्वरी।
ओम शांगाभ्यां सपरिवाराभ्यां सायुधाजाभ्यां सस्तिकाभ्यां उमामहेश्वराभ्यां नमः। भागवताभ्यां नमः। मंत्रपुष्पाञ्जलिर् समर्पयामः। शिव महापुराण को, भागवत भगवान को, पूज्य माताजी को, यज्ञनारायण भगवान को, भक्त वत्सल भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, आज को आनंद को जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो। परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय हामी सबैकी आस्था की धरोहर श्रद्धेय भागवत मञ्जरी राधिका दासी माताप्रति हामी हृदयबाट सम्मान गर्छौँ। आदरणीय महानुभावहरू सबैले जोरदार ताली सम्मान व्यक्त गर्नुहोला। उहाँको अमृत रूपी कथा 7 दिनसम्म हामी श्रवण गऱ्यौँ, बिचमा पनि सुन्छौँ। अब भने म सम्मान जोड्दैछु यो बिचमा महिला उत्थान समावेशी आमा समूह भवन निर्माण सहयोगार्थ रु 33,500 प्रदान गर्नुभएको छ। म महिला उत्थान समावेशी आमा समूह यो सम्मानपत्र लिइदिनका लागि म अनुरोध गर्दछु। र यसै यो बिचमा आदरणीय महानुभावहरू राधिका फाउन्डेसनका उपाध्यक्ष आदरणीय कैलाशजी आइपुग्नु भएको छ। यहाँलाई ससम्मान म मञ्चमा आसन गर्नको लागि आग्रह गर्दछु। राधिका फाउन्डेसनका उपाध्यक्ष कैलाशजी सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। र अब भने यो ऐतिहासिक क्षणमा हाम्रो बीचमा पूर्व सभासद एवं राष्ट्रवादी केन्द्रका अध्यक्ष श्री चन्द्रबहादुर थापा सागरको उपस्थिति छ। यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। साथमा भुवन सङ्गम, बिन्दु केसी, भुवन सङ्गमजी, यसै गरी बिन्दु केसीज्यू र बाल मुकुन्द देवकोटाज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म मञ्चमा आसन गर्नको लागि आग्रह गर्दै अब भने हामी सम्मानलाई जोड्दैछौँ। यहाँहरू धैर्य भएर बस्नुहोला। यो क्षणमा, यो ऐतिहासिक क्षणमा महत्त्वपूर्ण कार्य सम्पादन गर्नुहुने अब एकातर्फ श्रद्धेय माताजीको आगमन हुँदैछ, देवी प्रतिभाजीको, अर्कोतर्फ हामी केही दिनलाई विदाई पनि गर्दैछौँ राधिका माताजीलाई। र यो बीचमा श्रद्धेय झापा निवासी मेलन चौहान ऐतिहासिक पशुपति कोटियममा आइगएको समाचार सम्प्रेषणमा भूमिका खेल्नुभयो। यहाँलाई जो माताजीको टिमकै हुनुहुन्छ हामी सम्मान जोड्दैछौँ। र यसै गरी ऐतिहासिक श्री पशुपति कोटिहोम मुकेश ओली सर कृपया मञ्चमा आइदिनुहोला। यो बीचमा अत्यन्त श्रद्धावान श्रद्धेय शिवप्रसाद आचार्य ऐतिहासिक पशुपति कोटी होम महायज्ञमा पूज्य माताजीको सहयोगीको रूपमा कार्य सम्पादन गर्नुभयो। यहाँलाई यो सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय जगदीश्वरी बस्नेत जसले पूज्य माताजीको सेविकाको भूमिका खेल्नुभयो, यहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसै गरी छिटोभन्दा छिटो आइदिनु होला है। श्रद्धेय विनिता बस्नेत ऐतिहासिक पशुपति कोटी होमको माताजीको सेविकाको भूमिका खेल्नुभयो, यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी श्रद्धेय वरिष्ठ बाँसुरी वादक कृष्ण प्रसाद घिमिरे जसले बाँसुरी वादकको भूमिका खेल्नुभयो यो कला क्षेत्रमा, यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। सम्मानपत्र ग्रहणको लागि, प्रशंसा पत्र ग्रहणको लागि। यसै गरी ऐतिहासिक पशुपति कोटी होम आयोगको समाचार सम्प्रेषणमा भूमिका खेल्नुभयो कृष्ण प्रसाद नेउपानेज्यू, यहाँलाई पनि ससम्मान यो प्रशंसा पत्र ग्रहणको लागि म विशेष अनुरोध गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ है। यो महत्त्वपूर्ण क्षण छ, कोही नजानुहोस् है, म विशेष आग्रह गर्दछु। विशेष क्षण छ। र यसपछि अन्तर्राष्ट्रिय कथावाचक अति मधुर आवाजकी धनी देवी प्रतिभाजीका मुखारबिन्दबाट श्रीमद् भागवत अमृत रूपी कथा हामी श्रवण गर्नेछौँ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्, विशेष यहाँहरूलाई म आग्रह गर्दछु। यो बीचमा श्रद्धेय कृष्ण प्रसाद नेउपाने सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू हामीले सम्मानलाई जोडिरहेका छौँ। र सँगसँगै श्रद्धेय कुमार प्रसाद चौलागाई ऐतिहासिक पशुपति कोटी होममा साथ सहयोग र समन्वय तथा सहकार्यमा भूमिका खेल्नुभयो महोत्तरीबाट, यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। आदरणीय महानुभावहरू हामी यति बेला सम्मानलाई जोडिरहेका छौँ। यहाँहरूले जोरदार ताली सम्मान भाव व्यक्त गरिदिनका लागि म आग्रह गर्दछु। यति बेला श्रद्धेय राधिका फाउन्डेसनका सचिव आदरणीय पङ्कज नेपालज्यू जसले सम्पूर्ण व्यवस्थापनको भूमिका खेल्नु भएको छ, पंकज नेपालज्यू, यहाँलाई एकपल्ट जोरदार तालीले सम्मान। अत्यन्त हँसिलो युवा, सबैसँग मिल्न सक्ने सामर्थ्यका धनी, हृदय विराट भएको युवा हुनुहुन्छ।
जय होस्,
जोरदार ताली उहाँलाई सम्मान व्यक्त गर्छ। जय होस्, कल्याण होस्। र अब भने यो सम्मानपछि आदरणीय महानुभावहरू, नेपाल आमाकी छोरी राधिका फाउन्डेसनका उपाध्यक्ष हाम्रो कैलाशजीको आगमन भएको छ। एउटा जोरदार ताली सम्मान महाराजश्रीको हातबाट उहाँलाई सम्मान हुँदैछ।
जय हो,
र अब भने आदरणीय महानुभावहरू, यो महत्त्वपूर्ण क्षणमा हामी आइपुगेका छौँ।
जय हो,
गत आषाढ 31 गतेबाटै शोभा कलश यात्रादेखि नै आज 7 गतेसम्म आइपुग्दाखेरि हामी सबैको हृदय जित्न, हरेकको मन र मस्तिष्कमा बस्न,
ओम ओम, जय
हामीलाई सधैँभरि सतमार्गमा डोर्याउनका लागि प्रेरणा जगाउने नेपाल आमाकी छोरी, साँच्चै मलाई गर्व लाग्छ। कैयौँ आमाहरूको घरमा बसेका आमाहरूको आँखाको आँसु पुछिएका छन्, कैयौँ बाबाहरूमा हाँसोको छिटा देखिन थालेको छ, कैयौँ सन्ततिहरू जसले जीवन पाएनन् तिनीहरूलाई जीवन बाँच्ने प्रेरणा जगाउनु भयो। हजारौँ हजार बालबालिकाहरू, हजारौँ हजार नानी बाबुहरूलाई जसले जीवन दिनुभयो, घाँस दिनुभयो, कपास दिनुभयो, आमा बाबुहरूको सहारा बन्नुभयो। परम पूज्य नेपाल आमाकी छोरे
जय होस्,
भागवत मञ्जरी राधिका दासीको लागि एक पटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दछौँ।
जय होस्, जय होस्।
हामी साँच्चै गौरवले फुल्यौँ, गर्वले फुलेका छौँ। अब यहाँहरूले ध्यान यतातर्फ केन्द्रित गर्नुहोला आदरणीय महानुभावहरू।
मनिटर माइक।
यो सम्मान अब विशिष्ट खालको सम्मान छ। विशिष्ट खालको सम्मानमा लेखिएका केही कुराहरू म उद्बोधन गर्छु। ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ श्री मानव सेवा फाउन्डेसन नेपाल यो अत्यन्त पावन र पावन क्षणमा अभिभावक विहीन अनाथ तथा आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकालाई निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा प्रदान गर्दै आइरहेको मामाघर अनाथालय आश्रम ललितपुर र बेसहारा पीडित दुखी गरिब र आधारभूत आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माण सहयोगार्थ आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081लाई भव्य सभ्य रूपमा सम्पन्न गर्नका लागि झापा निवासी हजुर सुप्रसिद्ध कथावाचिका परम पूज्य राधिका दासी माताज्यूले यस ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञको प्रमुख शिव महापुराण कथावाचिका जस्तो पदमा रहेर अतुलनीय योगदान गर्नुभएको सँगसँगै धार्मिक, आध्यात्मिक तथा सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको हुनाले यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि एवं समुज्जल भविष्यको कामना गर्दै उत्तर उत्तर प्रगतिको लागि भगवानसँग प्रार्थना गर्दछौँ। एकपटक सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज आश्रम तथा फाउन्डेसन अध्यक्ष एवं महायज्ञ संकल्पकर्ता कोटिहोम संकल्पकर्ता आयोजक श्री मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ नेपाल महायज्ञ स्थल श्री पशुपति बनकाली हंस मण्डप काठमाडौँ नेपाल 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म अत्यन्त दिव्य भव्य ऐतिहासिक ढङ्गबाट यहाँका हरेक बाणी हरेकको लागि अमृत बनेको थियो।
जय होस्, जय होस्।
माताजी, अब हामी भुल्न कहाँ सक्छौँ र? तपाईँको बाणी संसारको कुनै पनि कुनामा गएर कसैले नभुल्ने भए आमाहरू रुँदै भन्नुहुन्थ्यो मलाई, बाबु राधिका माताको चरण छुन पाए, स्पर्श गर्न पाए जीवन धन्य हुन्थ्यो। यस्तो भावबाट आमाहरू आँसु झार्नुहुन्थ्यो, बाबाहरूको त्यस्तै खालको भाव थियो। तपाईँ 32 दिनसम्म राख्न पाए कति राम्रो हुन्थ्यो बाबु भन्ने आमाहरूले प्रश्न गर्नुहुन्थ्यो। पक्का पनि यो बिचमा उहाँलाई हामीले पाउनेछौँ। एकपटक सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। हामी सबैकी पूज्य आस्थाकी धरोहर, हजारौँ हजार बालबालिकाकी आमा, आमा बाबाहरूकी अभिभावक, जसले आमा बाबाको आँसु पुछ्नु भएको छ, आमा बाबालाई जीवन बाँच्न प्रेरणा जगाउनु भएको छ, त्यसैले हामी सम्मान व्यक्त गर्छौँ। आदरणीय महानुभाव, अब राधिका दासी नचिन्ने, नजान्ने, नबुझ्ने यो दुनियाँमा कोही छैन भन्ने प्रमाणित भइसकेको छ। हामी त्यसैले गदगद छौँ। यहाँले समाजको लागि खेलेको भूमिका, सामाजिक क्षेत्रमा खेलेको भूमिका हामी कहिल्यै पनि बिर्सँदैन। आदरणीय महानुभावहरू, हामी साँच्चै हृदयबाट सम्मान व्यक्त गर्छौँ। यो बीचमा इन्डियन आइडलसम्म पुगेर ठुलो भूमिका निर्वाह गर्ने सारेगामा एक विजेता कृपा पौडेल, गायक तथा सङ्गीतकार उज्जवल सागरको आगमन छ। एकपटक जोरदार ताली सम्मान। र हाम्रो अझ विशिष्ट गायक इन्डियन आइडलमा पुगेर नेपाली आमाको, नेपाल धरतीको नाम उच्च राख्ने बहुचर्चित लोकप्रिय गायिका मेनुका पौडेल, एकपटक जोरदार ताली सम्मान सहित उहाँलाई सम्मान गर्नको लागि म आग्रह गर्दछु। र अब भने एकैछिन यहाँहरूको ध्यान दृष्टिमा आदरणीय महानुभावहरू यो सम्मानलाई हामी सकौँ, त्यसपछि हामी माताजीलाई सम्मान गर्नेछौँ। पूज्य माता र सँगसँगै हाम्रो वरिष्ठ तबलावादक सङ्गीतकार विपिन कार्कीज्यू, यहाँलाई पनि सम्मानसहित म आसन गर्नको लागि म आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, यो सम्मानको क्षण छ, यहाँहरूले सरर ताली पिटेर सम्मान व्यक्त गरौँ त। धर्म रक्षा गर्ने दायित्व र जिम्मेवारी अब तपाईँ हाम्रो काँधमा आएको छ। पार्श्वत क्षेत्रबाट यो शङ्ख घोष भइसक्यो, वैदिक सनातन हिन्दू धर्म जोगाउने, यसको रक्षा गर्ने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। अब कसैले खोज्न चाहेर, कसैले दुःख दिएर केही हुनेवाला छैन। हाम्रो वैदिक सनातन धर्म बच्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। हर हर महादेव, घर घर महादेव। राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सनातन हिन्दू धर्मको, गुहेश्वरी माताको, भक्तवत्सल भगवानको, पूज्य माताजीको। म आदरणीय महानुभावहरू, साँच्चै आजको दिन अलिकति दुःख पनि लागिरहेछ। केही दिनलाई, केही क्षणलाई माताजीलाई विदाई गर्ने हो, तर फेरि पनि कोटी होममा श्रद्धेय माताजीको कथा रहन्छ। धैर्यताको बाँध नटुटोस्। हामीले आग्रह गरेका छौँ र भक्तहरूले आग्रह गर्नुभएको छ। तपाईँको आग्रह र अनुरोधको अगाडि भगवानको त केही लाग्दैन, अनि माताजीले त मानिहाल्नुहुन्छ नि। त्यसैले ढुक्क हुनुहोस् आदरणीय महानुभावहरू, यहाँहरूको धीरताको बाँध नटुटोस्। यो आग्रहसहित उहाँलाई हामी सम्मान, माताजीलाई विशेष सम्मान, महाराजश्री अब विशेष सम्मानतिर लागौँ। विशेष सम्मान, श्रद्धेय माताजीको विशेष सम्मान हुँदैछ। र अहिले कलाकारलाई र सँगै हाम्रा राधिका फाउन्डेसनसँग रहेर कार्य सम्पादन गर्ने हाम्रा मित्रहरूलाई सम्मान गरिराखेको छ, जसले यत्रो दिनसम्म कतिपयले गाएर, कतिपयले बजाएर, कतिपयले अरूलाई ऊर्जा दिएर, कतिपयले छायाङ्कन गरेर, कतिपयले सेवा गरेर साथ दिनुभयो। यी सेवा गर्ने सबै हातलाई जोरदार ताली सम्मान। आदरणीय आमा बुबा, संसारको सबैभन्दा ठुलो धर्म मानव धर्म हो। मानव सेवाभन्दा ठुलो धर्म, मानव धर्मभन्दा ठुलो धर्म अर्को हुँदैन। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रमको माध्यमबाट छोरीको घर, ज्येष्ठ नागरिक आश्रममा बस्ने बाबा आमाको लागि भवन निर्माण सहयोगार्थ, एकातर्फ मामाको घर असहाय बालबालिका बस्ने भवन निर्माणको लागि सहयोगार्थ यो विशाल अनुष्ठान आयोजना गरिएको हो। तपाईँले पनि शिलालेखमा नाम लेख्ने त सङ्कल्प गर्नुहोला है। म अनुरोध गर्छु, लिएर केही गइँदैन, अन्तिम घडीमा थाहा छ नि, जल्ने आर्यघाटमा होस् या कोशी घाटमा होस् या गण्डकीमा होस्, जहाँ कहीँ पनि अन्तिम घडीमा जल्नुपर्छ। तर हामीले पुण्य कर्म गरेर जल्नुपर्छ आदरणीय बाबा आमा। त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो कर्म अर्को हुँदैन। माताजीको सम्मान भइरहेको छ, एकपल्ट सबैले जोरदार तालीले सम्मान व्यक्त गरौँ। नेपाल आमाकै छोरी परम पूज्य प्रातः स्मरण वन्दनीय, हामी सबैकी आस्थाकी धरोहर, जसले राधिका फाउन्डेसनको माध्यमबाट लाखौँ लाख मानिसहरूलाई जीवन बाँच्ने प्रेरणा जगाउनु भएको छ। परम पूज्य भागवत मञ्जरी राधिका दासीलाई हामी सबैको ताले दुई हात माथि उचाले उचाले सम्मान, उहाँलाई अभिनन्दन गरिँदैछ, उहाँलाई सम्मान गरिँदैछ। आदरणीय महानुभावहरू, परम पूज्य महाराज श्रीले जसले यो अनुष्ठानको सत्सङ्कल्प गर्नुभयो, यो अनुष्ठानको माध्यमबाट सारा विश्ववासीलाई जोड्ने कर्म गर्नुभयो, महाराज श्रीलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूका ताली निरन्तर बजिरहेको छ है। ताली कमसेकम निरन्तर तालीले तपाईँ पनि स्वस्थ हुने, अरूलाई पनि ऊर्जा जागृत हुने, यो हो सम्मान, यसलाई भन्छ सम्मान। यहाँहरू सबैले निरन्तर तालीसहित उहाँको सम्मानको लागि म आग्रह गर्दछु कि हरेकमा त्यो भाव आओस्, मैले पनि यसरी नै मानव सेवाका निम्ति कर्म गर्न सकौँ, मानव सेवाका निम्ति क्रियाशील हुन सकौँ भन्ने भावना आओस्। र सँगसँगै श्रीजी टेलिभिजन परिवारलाई हामी सम्मान प्रदान गर्दैछौँ। एकपटक जोरदार तालीले सम्मान। आदरणीय महानुभावहरू, यो वास्तवमै एउटा अद्वितीय ऐतिहासिक, सबैलाई मायाको चिनो सहित सम्मान गरिँदैछ। ऐतिहासिक, अद्वितीय, अनुपम, अविस्मरणीय, अतुलनीय अनुष्ठान हो। हामीलाई गर्व लागिरहेको छ यहाँहरूको भाव देख्दाखेरि। बिहानैदेखि अत्यन्त श्रद्धाका साथ बस्नुभएको छ। अब केही बेरपछि अन्तर्राष्ट्रिय कथावाचक तपाईँको मन र मस्तिष्कमा बस्न सफल नेपाल आमाकी छोरी, जसले लाखौं अरबौं नागरिकलाई एउटै सूत्रमा जोड्ने भूमिका निर्वाह गर्नुभयो, आउँदै हुनुहुन्छ केही बेरपछि देवी प्रतिभाजी। उहाँका मुखारबिन्दबाट हामी श्रीमद् भागवत अमृत रूपी कथा श्रवण गर्नेछौँ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्, किनकि 32 दिन श्रावण 32 सम्म हामीले गरेको कर्मले यो जीवन बाँच्नु छ। पशुपति कोटी होम आज यो क्षेत्रमा मात्र होइन, संसारभरि यसको चर्चा भइरहेको छ। वास्तवमा कोटी होम होस् त यस्तो होस्, यसरी गरियोस् र मात्र वैदिक सनातन धर्मको रक्षा हुन्छ भन्ने आवाज उठ्न थालिसकेको छ। त्यसैले गर्व गर्नुपर्छ आदरणीय महानुभावहरू। यस्तो क्षण, यस्तो घडी जीवनमा आउला या नआउला, तर यो क्षणको सदुपयोग गर्ने दायित्व हामीसँग छ। माताजीले बारम्बार भन्नुभएको छ, पशुपति क्षेत्रमा एकपटक ओमको उच्चारण गर्यो भने, भगवान शिवको नाम लियो भने पनि वैकुण्ठ वास हुन्छ। यस्तो पवित्र पावन भूमिमा हामी छौँ। धर्मले नै हामीलाई रक्षा गर्छ, त्यसैले पनि हामी यो बाटोमा जानुपर्छ। आदरणीय महानुभाव, धर्मलाई रक्षा गर्यौँ भने त्यही धर्मले हामीलाई रक्षा गर्ने हो। त्यसैले हामी धर्म रक्षाका निम्ति खट्नुपर्छ। एउटा उदाहरणीय कर्म भएको छ। र आदरणीय ओली सर छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला, म विशेष आग्रह गर्दछु। ओली सर छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला, विशेष म आग्रह गर्दछु। र सबै अङ्कित भाइलाई पनि विशेष धन्यवाद र आभार छ, अत्यन्त अत्यन्त क्रियाशील भएर खटिराख्नु भएको छ तिलक भाइ। र विशेष आदरणीय महानुभावहरू, र आज भागवत मञ्जरी राधिका दासीज्यूलाई विदाई गरेको होइन, केही दिन भए पनि त्यो घाँटीलाई विश्राम लिनु सही भन्न छोड्या हो हामीले। यो तपाईँलाई म आग्रह गर्दा विदाई गरेको होइन, फेरि केही दिन घाँटीको विश्राम लिनुहोस्, फेरि भेटघाट हुन्छ है माताजी, म यताबाट हेरिरहेको छु। त्यस कारणले पनि विदाई गरेको होइन माताजी, एकै दिन दुई दिन भयो भने घाँटीलाई रेस्ट गर्नुहोस् भनेर हामीले वास्तवमा रेस्ट गर्न, थकाइ मार्न मात्र दिएको आदरणीय महानुभावहरू। त्यसैले यहाँहरू चिन्ता नगर्नुहोला, फेरि पनि हामी कथा श्रवण गर्ने मौका पाउँदैछौँ। भोलिकै दिनबाट नेपालका भागवतको दुनियाँमा भागवत श्रीमणिको नामले परिचित, वाचन श्रीमणिको नामले परिचित नारायण पोखरेलका पुत्र रत्न वाचन प्रवीण दीनबन्धु पोखरेलका मुखारबिन्दबाट श्रीमद् भागवत अमृत रूपी कथा हामीले श्रवण गर्दैछौँ। म एउटै अनुरोध गर्छु आमा बाबा, तपाईँले आफ्ना आमा र बाबालाई तुलादान गराउन नबिर्सनु होला है। बाबा आमाको इच्छा हुन्छ, बाबा आमा 84 वर्ष पुग्नु भएको छ भने योभन्दा ठुलो 84 पूजा गर्ने ठाउँ संसारमा अन्त हुँदैन, यही गर्नुपर्छ 84 पूजा। म विशेष यहाँहरूलाई आग्रह गर्दछु, भगवान कृष्णको अर्च अवतार शालाग्राम भगवानको परिक्रमा अनिवार्य गर्नुहोला। सके 1008, नसके 108, सक्दै नसके 8 पटक भए पनि त्यहाँ घुम्नुहोला। र सबैभन्दा अर्को ठुलो दान, तपाईँ तण्डुलाचल चामल दान गर्दा घरमा अन्न अनाजको कमी हुँदैन। तपाईँले अहिलेको प्रविधि मैत्री दुनियाँमा प्रविधि मैत्रीकै तरिकाले तपाईँले राखेको चामल माथिबाट मौलोबाट खस्छ, त्यस्तो खालको व्यवस्थापन गरिएको छ। म विशेष यहाँहरूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु, दिव्य कलश परिक्रमा गर्नुहोला र सँगै भुवनेश्वरी मन्दिरभन्दा अगाडि भगवानको पार्थिव शिवलिङ्ग जहाँ आफ्नै हातले बनाउने अनि बेलपत्रको माध्यमबाट पूजन गर्ने त्यो कर्म, र त्यहाँ अति आदरणीय गुरुदेव परम पूज्य गुरुदेव अमृत शरण देवाचार्यका मुखारबिन्दबाट हामीले कथा श्रवण गर्ने सौभाग्य पाइरहेका छौँ। र सँगसँगै आदरणीय महानुभावहरू, कैलाशमा साँच्चै यति बेलाको ऐतिहासिक कोटी होम, जहाँ भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन आदि चिजबाट, विशेष गरी जडीबुटी लगायतका सामग्रीबाट, गाईको शुद्ध घिउको माध्यमबाट ओम नमः शिवाय स्वाहा भनेर हवन गरिएको छ। त्यो दृश्यले तपाईँको जीवनलाई नै उज्जवल बनाउनुपर्छ। आफूले पनि चरु लगायतका सामग्री लिएर आउनुहोला, किनकि तपाईँको पनि आयु आरोग्यता बढ्नुपर्छ, त्यो भाव तपाईँले राख्नुहोला। र सँगसँगै यतातर्फ सुमार्गी भवनतर्फ जानुभयो भने 108 श्रीमद् भागवत पाठ पारायण चलिरहेको छ, महारुद्राभिषेक चलिरहेको छ, ग्रह शान्तिका कर्महरू चलिरहेका छन्। र अर्को मञ्चमा हाम्रो निशान्त गुरुदेवका मुखारबिन्दबाट कथा श्रवण भइरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूले आफ्नो कलात्मक प्रस्तुति प्रस्तुत गरिराख्नु भएको छ। हरेक ठाउँमा जहाँ जानुहुन्छ कोटी होम, जहाँ बोल्नुहुन्छ कोटी होम, जुन दृश्य हेऱ्यो कोटी होम कोटी होम कोटी होम मात्र जोडिएको छ। सायद तपाईँ राति घरमा सुत्दा पनि कोटी होमै नाम उच्चारण हुन्छ होला। त्यसैले संसारको सबभन्दा भाग्यमानी तपाईँ हो। आफ्नै लागि ताली पिट्नुहोस् एकचोटि। हर हर महादेव।
विशेष ऐतिहासिक सम्मानको क्षण सम्मान आदरणीय महानुभावहरू, हामी सबैलाई श्रद्धा भावले हामी सम्मान गरिरहेका छौँ र परम पूज्य माताजीलाई हामीले सम्मान गर्यौँ। माताजी 2 दिन घाँटीको रेस्ट गर्नलाई पठाएको माताजी, विश्राम त घाँटीले पनि पाउनु पर्यो नि त, आवाजले पनि पाउनु पर्यो। फेरि पनि तपाईँको आवाजमा लाखौँ भक्तजनहरू यही मञ्चबाट श्रवण गर्न आतुर हुनुहुन्छ। विशेष यहाँलाई म आग्रह गर्दै यहाँ सम्मान पनि हामी जोडिरहेका छौँ। हाम्रो आदरणीय अत्यन्त चर्चित कलाकार पनि हो, अहिले जनप्रतिनिधि पनि हो, हाम्रो राजजी आउनु भएको छ, जो गोदावरी नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई सम्मान छ, मेरो हृदयबाट उहाँलाई सम्मान छ। र सँगसँगै माननीय बागमती प्रदेशका माननीय बागमती प्रदेशका पर्यटन तथा संस्कृति सदस्य, बागमती प्रदेश सदस्य यमुना देवी श्रेष्ठज्यूको पनि आगमन छ। उहाँका श्रीमुखबाट केही वचन हामी केही बेरपछि श्रवण गर्दैछौँ र यो सम्मानको क्षण छ, सम्मानको घडी छ। अब केही मिनटपछि हामी सबैको आस्थाको धरोहर परम पूज्य देवी प्रतिभाजीको आगमन हुँदैछ। यहाँले श्रीमद् भागवत कथा श्रवण गर्नुहुनेछ। आदरणीय महानुभावहरू, कमसेकम यहाँहरू बिहानदेखि बस्नुभएको छ, सँगै हामी कार्यक्रम साँझ 7 बजे सक्छौँ, सँगै सँगै बसौँ, त्यसपछि सँगै बिदाई हौँला। म विशेष यहाँलाई आग्रह गर्दछु, अनुरोध गर्दछु, हरेक दिन यहाँहरूकै जागरुकताले आज साँच्चै यो उत्सव कुम्भ उत्सव हो। यो उत्सव कुम्भ कोटी होम, नेपालको इतिहासमा यसलाई कुम्भ कोटी होमको रूपमा हामीले लिएका छौँ। यत्रो उपस्थिति, यत्रो सभ्य भव्य जनसागर, जनसैलाब देख्दाखेरि हामी साँच्चै साँच्चै उत्साहित छौँ आदरणीय महानुभावहरू। र हाम्रा सुरक्षाकर्मी मित्रहरू विभिन्न हाम्रो गरुड सेक्युरिटीदेखि लिएर महाकाल सेनादेखि लिएर शाही हाम्रा युवाहरू जसले भूमिका खेल्नुभएको छ, सबैप्रति सम्मान छ। एकपल्ट जोरदार ताली सम्मान भाव व्यक्त गर्दछौँ आदरणीय महानुभावहरू। पिउने पानीको लागि तपाईँहरू हरेक ठाउँमा पानीको व्यवस्थापन छ, स्वयंसेवक मित्रहरू पानी पिउने व्यवस्थापन मिलाइदिनु होला। र हाम्रा टेलिभिजन कर्मी मित्रहरू सबैलाई सम्मान छ, अहोभाव छ, हृदयको हरि सधैँभरि जागिराखोस्। यो अत्यन्त महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घटनामा हामी सम्मान जोडिरहेका छौँ। केही सम्मान छ भने सचिवालयका आदरणीय महानुभावहरू छिटोभन्दा छिटो सम्मान ल्याइदिनु होला। म गणेशजी यसको प्रबन्ध मिलाउनु होला म विशेष अनुरोध गर्दछु। र सँगसँगै र अहिले यति बेला विदाईको क्षण छ आदरणीय महानुभावहरू। वास्तवमा विदाई पनि 2 दिन रेस्टको लागि पठाउँदैछौँ। माताजी 2 दिन घाँटीले आराम पाओस् भन्ने मात्र चाहना हो हाम्रो, त्यसपछि त हामी सँगै छौँ। एकपल्ट जोरदार ताली सम्मानसहित विदाई गरिँदैछ माताजीको सब क्षण सम्मानको घडी। हामी साँच्चै साँच्चै आदरणीय महानुभावहरू यो ऊर्जावान समयमा यहाँहरू धैर्य भएर बस्नुहोला। आजको दिनलाई सोमबारको दिन पुण्य दिन, भगवान शिवको कथा, शिव पुराण कथा श्रवण गर्यो भने अब कृष्णमय कृष्ण लीला श्रीमद् भागवत कथा श्रवण गर्दैछौँ। तपाईँ सबैजना बस्नु है, बस्नु, नातिनुहोस्। हामीले भनेका छौँ सबै भक्तजनहरूले माताजीको दिव्य दर्शन, यहाँ आनन्द आश्रम छ नजिकै, तिलगङ्गा हस्पिटल नजिक आनन्द आश्रम छ, त्यहाँ आनन्द आश्रममा तपाईँहरू दर्शन गर्ने मौका पाउनुहुन्छ। तर अहिले भर्खरै होइन, फेरि अहिले भर्खरै माताजी थकित मुद्रामा हुनुहुन्छ, त्यो समय पाउनुहुन्छ। जसले दान गर्नुभयो, यो महान कार्यमा सहयोग गर्नुभयो, सबै दातालाई हामी हृदयबाट सम्मान भाव व्यक्त गर्दछौँ, एउटा जोरदार सम्मान। र सँगै यति बेला हाम्रो सम्मानको क्रम जोडिरहेका छौँ हामीले। एकपल्ट सबै दातालाई जोरदार सम्मान। र सचिवालयका मित्रहरू सम्मान पत्र छिटोभन्दा छिटो मञ्चमा सम्मान पत्रसहित हाम्रा भक्तजनलाई पठाइदिनु होला, दाताहरूलाई विशेषमा अनुरोध गर्दछु। अब एउटा भजन कलाकार मित्रहरूले जोड्नुहुन्छ, एउटा भजन जोडिसकेपछि मात्रै हामी केही उद्बोधन हामी राख्छौँ।
हरि ओम। ल आउनुहोस्, आज साउनको पहिलो सोमबार हामी शिवजीको एउटा भजन यहाँलाई नचाउनेछौँ, नाच्नुहोला। माइक पनि खोलिदिनु होला सूर्योदयको किबोर्ड सहित। हरि मेरो भोलेनाथ बाबा छम छमी नाच्यो रे, छम छमी नाच्यो रे, कैलाश मस्त बनायो रे, मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, छम छमी नाच्यो रे, कैलाश मस्त बनायो रे, छम छमी शम्भुनाथ बाबा छम छमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छम छमी नाच्यो रे। सबै नाचौँ, जय हो जय हो भोले बाबा। आज सोमबार शिव भजनमा नाचौँ, भोले बाबा खुसी हुनुहुन्छ। हातमा टिमी टिमी डमरू बजाई, नागको माला गहना सजाई, नागको माला गहना सजाई, त्रिशूल बोकी भस्म दलेर, त्रिशूल बोकी भस्म दलेर, स्वाट भाग लगायो रे। मेरो शम्भुनाथ बाबा छमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छमी नाच्यो रे। जय हो भोले। आहा कति राम्रो नाचेको। गंगाधराय शिवजी समान, हर हर गंगे गाओ रे, हर हर गंगे गाओ रे। हे अभयंकर नम नम शंकर, हे अभयंकर नम नम शंकर, भन्दै पार लगाओ रे। मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, छम छमी नाच्यो रे, कैलाश मस्त बनायो रे, छम छमी नाच्यो रे, कैलाश मस्त बनायो रे। मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे। हातमा तिमी तिमी डमरू बजाई, नागको माला गहना सजाई, नागको माला गहना सजाई, त्रिशूल बोकी भस्म दलेर, त्रिशूल बोकी भस्म दलेर, स्वाट भाङ लगायो रे। मेरो शम्भुनाथ बाबा छम छमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छम छमी नाच्यो रे, छम छमी नाच्यो रे, छम छमी नाच्यो रे, छम छमी नाच्यो रे। पशुपतिनाथ भगवान को
जय हो। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी सम्मानलाई जोडिरहेका छौँ अत्यन्त श्रद्धाका साथ र अत्यन्त श्रद्धाको क्षण छ, श्रद्धाको घडी छ। श्रद्धेय।